धरान युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। आज विशेष गरी के भनेदेखिले आज चाहिँ हाम्रो स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ राई धरानका मेयर बनिसक्नु भएको छ। उहाँको विजय र्याली छ। विशेष गरी हामी चाहिँ अलिकति ढिलो आएको कारणले हामी अहिले अमरहाटको कपट हल अगाडि वेटिङ गरेर बसेका छौँ। उहाँहरू पनि अलिकति ढिलो नै आइपुग्नुहुन्छ, कारण चाहिँ उहाँहरू पनि पैदलै घुमिरहनु भएको छ। जिरो पोइन्ट हुँदै माथि लगभग उहाँहरू आइसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। हाम्रो हर्क साम्पाङ स्वतन्त्र उम्मेदवारका मेयर आइसक्नु भएको छ। यहाँनिर एकदमै स्वागत गरिरहनु भएको छ हाम्रो अमरहाटका मित्रहरूले। यहाँनिर देख्न सक्नुहुनेछ हर्क साम्पाङ राई एकदमै धरान नगर पुलिसको सुरक्षामा हुनुहुन्छ। यहाँनिर जनमानस उर्लेर आएको छ। एकदमै स्वतन्त्र व्यक्तिलाई धराने जनताको फुल सपोर्ट छ भन्ने कुरो यसरी देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँनिर हेर्नुहोस्, मान्छेको जनसागरै उर्लेर आएको छ। विजय र्यालीमा विभिन्न ठाउँबाट उपस्थित।
होइन कि?
नमस्कार, म विजय शङ्कर। अहिले आजको दिन चाहिँ हामी अब हिजो शपथ ग्रहण कार्यक्रम थियो, आज चाहिँ हामी मेयर साहबको विजय जुलुस र्यालीको लागि एकदम हर्षोल्लासका साथ धरानका सबै जनताहरू चाहिँ एकदम धरानका जनताहरू एकदम बाठो भन्ने कुरो चाहिँ यो चुनावले प्रमाणित गरिदिएको छ होइन।
बोल्नु पर्ने
भोट दिन र र्याली गर्नको लागि चाहिँ सबैजना सबै पार्टीलाई त्यागेर एउटा स्वतन्त्र भएर आउनुभएको छ। एकदम खुसीको कुरा हो होइन। एकदम हर्षोल्लास, एकदम धराने जनताहरूलाई चाहिँ एउटा के छ भने यसपालिको मेयर चाहिँ हाम्रो भन्ने सबैलाई मनोभावनामा चाहिँ एक किसिमको छाप भएको छ होइन। उहाँलाई सबैजनालाई हामीले शुभकामना, बेस्ट विशेषका सहित आजको दिन हामी र्यालीमा हिँड्दैछौँ।
बिचमा जाउँ न, हो यो लाइनमा, यही।
धरानको राजा आयो, राजा आयो।
सबै हर्कलाई भोट दिने होला।
नेपाली काङ्ग्रेस एमाले भाग। लौरोले कुट्छ, लौरोले कुट्छ, तेरो दाजु धरानमा आइसक्यो। आजको दिनदेखि भ्रष्टाचारीहरूलाई चाहिँ बाई बाई गर्दै हर्क दाइलाई हाई हाई गर्ने बेला आएको स्थिति छ र हामी सम्पूर्ण धरानवासीलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी नेपाल अधिराज्यभरि नै चाहिँ हर्कराज हर्क साम्पाङ दाई जस्तै नै आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
स्वतन्त्र उम्मेद्वार धरानका मेयर हर्क साम्पाङ राईलाई यस 5 वर्षीय कार्यकाल सफल रहोस्, जनताको पक्षमा कार्य गरून्, हार्दिक शुभकामना व्यक्त गर्दछु। साथसाथमा वाउ धरान युट्युब च्यानल सब्सक्राइब गरेर हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।